हुन्छ, सबैलाई जय मसीह। म परमेश्वरको वचन भजन सङ्ग्रह 121बाट तपाईहरुको अगाडि पढ्न गइरहेको छु। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उँघ्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुनेछ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुन्छ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। यहाँनिर चाहिँ एउटा हामी सुरक्षा, परमेश्वर ईश्वरीय मानिसको सुरक्षा भनेर यो भन्न सक्छौँ। यदि हामी परमेश्वरमा भरोसा गर्छौँ भने, उहाँबाट गुहार आउँछ भनेर हामी विश्वास गर्छौँ भने त्यसको लागि यहाँ आशाको धेरै कुराहरू छन्। मेरो गुहार कहाँबाट आउँछ? सर्वप्रथम हामीले कहाँबाट गुहार खोजिरहेछौँ? केमा हाम्रो गुहार छ? हाम्रो भरोसा के छ? संसारको कुरामा, संसारका मानिसहरूमा, संसारको धन रुपियाँ पैसामा, या त ठुलो मानिसमा? होइन। परमेश्वर पर्वतहरूतिर अर्थात् माथि, पर्वतभन्दा पनि माथि, आकाशभन्दा पनि माथि रहनुहुने परमेश्वरबाट हाम्रो गुहार आउँछ र उहाँले हामीलाई सफलता दिनुहुन्छ। खुट्टा चिप्लन दिनुहुन्न भनेको असफल हुनबाट जोगाउनुहुन्छ। दाहिने हाततिरको छारी हुनुहुन्छ भनेको उहाँ हाम्रो लागि काम गर्नुहुन्छ। म काम गर्नेछु, कसले रोक्न सक्छ, परमेश्वर भन्नुहुन्छ। त्यसै गरी आजदेखि उसो सदा सर्वदा जीवनभरिको लागि उहाँले सुरक्षाको जिम्मा, यदि यति मात्रै होइन, नाश हुनबाट पनि जोगाउने, आत्मिकी नाश, विनाश, अनन्तको विनाशबाट पनि जोगाउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण आज हामीले विचार गरौँ। हितोपदेशको पुस्तकले भन्छ, सारा भरोसा परमेश्वरमा राख। हाम्रो भरोसा हामीले केमा राखेका छौँ? श्रापित हो त्यो मानिस जो मानिसमाथि भरोसा गर्दछ, तर धन्य हो त्यो मानिस जो परमप्रभुमाथि भरोसा गर्दछ। आज हाम्रो गुहार हामीले अरू कुरामा खोजेका छौँ भने हामी शर्ममा पर्नेछौँ, हामी लज्जित हुनेछौँ, हामी असफल हुनेछौँ, हामी निराश हुनेछौँ, हामी असुरक्षित हुनेछौँ र अनन्त विनाशसम्म हामीलाई हात पर्नेछ। त्यसकारण हामीले सुरक्षित हुनको लागि, उहाँको इच्छामा जिउनको लागि अनि परमप्रभुको महिमाको लागि, अनन्तको सुरक्षाको लागि उहाँमा भरोसा गर्नु एकदमै आवश्यक छ। परमेश्वरलाई धन्यवाद होस् यो वचनको लागि। परमप्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद। जय मसीह।